उपस्थित महानुभावहरू, ग्रामथान गाउँपालिका स्तरीय अन्तर विद्यालय सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोह केही बेरमै सुरु हुन गइरहेको छ।
र अब यो मञ्चमा रहनुभएका र यो विद्यालय कम्पाउन्डभित्र रहनुभएका हामीले आमन्त्रण गरेका व्यक्तित्वहरू मञ्चमा आइदिन हुन म विनम्र अनुरोध गर्दछु। र अब म औपचारिक रूपमा आजको सातौँ राष्ट्रपति अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्र सुरु गर्न गइरहेको छु। र सम्पूर्ण यस कम्पाउन्डमा रहनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अब हाम्रो उद्घाटन सत्र सुरु हुन गइरहेको छ। सबैलाई नमस्कार। कुनै अक्षर त्यस्तो हुँदैन जसबाट मन्त्र बनेको नहोस्, कुनै त्यस्तो जरा हुँदैन जसबाट औषधि बन्न नसकोस्, कुनै त्यस्तो अक्षर हुँदैन जसबाट मन्त्र बनेको नहोस्, कुनै त्यस्तो जरा हुँदैन जसबाट औषधि बन्न नसकोस्, कुनै व्यक्ति त्यस्तो हुँदैन जसको योग्यता, क्षमता र प्रतिभा नहोस्। तर आफ्नो योग्यता, क्षमता र प्रतिभालाई पहिचान गरी प्रस्तुत गर्ने व्यक्ति नै दुर्लभ हुन्छ। त्यसैले शिक्षा एउटा यस्तो शक्तिशाली हतियार हो जसको मद्दतले संसार बदल्न सक्छ। यो विश्व प्रख्यात नेल्सन मण्डेलाको अभिव्यक्ति र स्वास्थ्यका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र विकासका लागि खेलकुद भन्ने नाराका साथ आज मिति 2082 साल पौष 24 गते बिहिबारका दिन ग्रामथान गाउँपालिकाको आयोजनामा र श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 को समन्वयमा सङ्घ प्रणाली अनुरूप विद्यालय तहमा रहेका युवाको प्रतिभाहरूको पहिचान गरी उनीहरूको चौतर्फी विकास गर्ने र विद्यालय स्तरदेखि नै खेलकुदको जग बलियो बनाउने र विद्यार्थीहरूको खेल कौशल प्रदर्शन गर्ने अवसर प्रदान गर्ने उद्देश्यले आजदेखि 3 दिनसम्म ग्रामथान गाउँपालिका वडा नम्बर 1 पश्चिम नडियाटोकको खेल मैदानमा सञ्चालन हुन गइरहेको अन्तर्विद्यालय सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रम सञ्चालक म सूर्यकुमार चौधरीको तर्फबाट यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। र म यहाँहरू समक्ष केही समयका लागि उद्घोषकको भूमिका रहने जानकारी गराउन चाहन्छु। र कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नका लागि सभाध्यक्षको आवश्यकता रहेको हुनाले र यस श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 को वडा विद्यालय अध्यक्ष विशेष कामले उपस्थित हुन नसकेका कारणले आज यस उद्घाटन सत्रको सभाध्यक्ष गरिदिन हुनका लागि श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 का ज्येष्ठ सदस्य प्रकाश भगतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी सभाध्यक्षको अनुमतिले यो आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु।
आजको सभाध्यक्षको आदेश अनुसार ग्रामथान गाउँपालिका अन्तर विद्यालय स्तरीय सातौँ राष्ट्रपति रनिङ प्रतियोगिताको उद्घाटन सत्रमा अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र यो समयको अभावले गर्दाखेरि म चाहिँ यो आसन ग्रहण सँगसँगै ब्याज, फादा र माला पनि सँगसँगै वितरण गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु र उक्त भूमिकामा रहनुहुने हाम्रो दुर्गा घिमिरे म्याम, सलिना चौधरी र पत्री भगतज्यूलाई मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु। म आसन ग्रहण गरे सँगसँगै यहाँहरूले आफ्नो भूमिका निर्वाह गरिदिन हुन म विनम्र अनुरोध गर्दछु र म आसन ग्रहणको क्रमलाई जोड्दै आजका यस कार्यक्रमका प्रमुख अतिथि, कुनै पनि कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि प्रमुख अतिथिको प्रमुख भूमिका रहने भएको हुनाले आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यसै ग्रामथान गाउँपालिकाका गाउँपिता तथा यसै ग्रामथान गाउँपालिकाका अध्यक्ष आदरणीय श्री नमोनारायण माझीज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि यसै ग्रामथान गाउँपालिकाका शिक्षा अधिकृत शिक्षा शाखा प्रमुख आदरणीय श्री भीम प्रसाद नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि ग्रामथान गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री रमेश कुमार भगतज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामीले अन्य केही विशिष्ट अतिथिहरूलाई आमन्त्रण गरेका थियौँ, उहाँहरूले विशेष कामले आउनु भएको छैन र उहाँहरू आए पश्चात हामीले विशिष्ट अतिथिको आसन ग्रहण गराउने नै छौँ। यसै गरी आसन ग्रहणलाई जोड्दै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि ग्रामथान गाउँपालिकाका उपाध्यक्ष गुणावती थारूज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरेश कुमार माझीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री यादव खतिवडा वडा नम्बर 2 का वडा अध्यक्ष श्री यादव खतिवडाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री बद्री नारायण माझीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री भेष नारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा सदस्य वीर नारायण माझीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री वीरेन्द्र चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री उपेन्द्र महतोज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य तथा सामाजिक विकास संयोजक श्री बैजनाथ शाहज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री देवी चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य सुमन चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री उषा देवी थरुनीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री गोमा देवी महन्दार सार्कीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी ग्रामथान गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मुरारी प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शिक्षक महासंघका अध्यक्ष तथा गाउँ शिक्षा समितिका सदस्य श्री जगतलाल खाँज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गाउँ शिक्षा समिति सदस्य श्री कृष्ण हरि घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गाउँ शिक्षा समितिका सदस्य श्री सुनिल भगतज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी वडा सदस्य वडा नम्बर 4 का वडा सदस्य आदरणीय श्री अशोक चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म यहाँ देखिरहेको छु मञ्चमा वडा नम्बर 4 का वडा सदस्य श्री महादेव चौधरीज्यूलाई, महादेव सरदारज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा सदस्य पाँचो चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा सदस्य धीरेन्द्र चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै अब म श्री सरस्वती मावि ग्रामथान 2 का प्र श्री अशोक कुमार लुटेलज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी महेन्द्र मावि ग्रामथान 4 का प्र श्री गजेन्द्र चौधरीज्यूलाई मञ्चमा आई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी ग्रामथान गाउँपालिका स्तरीय राष्ट्रपति रनिङशील प्रतियोगिता खेलकुद व्यवस्थापन तथा निर्देशन समितिका सदस्य तथा नेपाल शिक्षक सङ्घका अध्यक्ष श्री रूपावती कुमारी माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी खेलकुद व्यवस्थापन तथा निर्देशन समितिका सदस्य श्री अर्चना चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी खेलकुद समितिका सदस्य सियाराम गसदारज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी खेलकुद समितिका सदस्य तथा भलिबल खेलका इन्चार्ज तथा कोचर श्री मनोज कुमार विश्वासज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी ग्रामथान गाउँपालिका अन्तर्गत वडा नम्बर 1 का स्वास्थ्य चौकी लखन्तरीका प्रमुख श्री टङ्क ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी माफ गर्नुहोला, ग्रामथान गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य चन्द्रदेवी मुसरलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी समन्वय यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समन्वय गर्ने विद्यालय श्री वीरेन्द्र माध्यमिक विद्यालयका प्र श्री मनोज रम्तलज्यूलाई अतिथिको रूपमा आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री वीरेन्द्र आधारभूत विद्यालयका प्र श्री बालकृष्ण सरलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी लोन्द्रा आधारभूत विद्यालयका सर पुण्य सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध। यसै गरी सरस्वती आधारभूत विद्यालयका प्र श्री विशेश्वर चौधरीज्यूलाई आसन ग्रहणका लागि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म यहाँ मञ्चमा देखिरहेको छु विद्या मन्दिर आधारभूत विद्यालयका प्र श्री बाबुराम विश्वासज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जनता आधारभूत विद्यालयका प्र लोकमणि पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी दुर्गा आधारभूत विद्यालयका प्र श्री यदु लुटेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जनता आधारभूत विद्यालयका हाम्रो डोम सर यहाँ देख्दैछु, उहाँले पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वीरेन्द्र माध्यमिक विद्यालयका प्रज्यूलाई मैले देखिराखेको छु, यहाँ मञ्चमा हुनुहुन्न, हाम्रो विनोद सरलाई वीरेन्द्र माध्यमिक विद्यालयको वीरेन्द्र सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्गठनका अध्यक्ष श्री तोलाराम चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी जनक मेमोरियल सेकेन्डरी बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल समुद्र पराजुलीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी बुद्ध सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल ज्योति प्रसाद धितालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्री पब्लिक माध्यमिक विद्यालय ग्रामथान 6 का प्र श्री विनोद कुमार खवासज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेताचोक मोडेल एकाडेमीका प्रतिनिधि तथा अध्यक्ष, सायद अध्यक्षजी हुनुहुन्छ बिरजु नारायण कसेदारज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शारदा सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल सञ्जय कुमार मण्डलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पशुपति सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल श्री चन्द्र प्रसाद कोइरालाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म यो आसन ग्रहणको कार्यक्रमलाई यही थाती राख्दै र कोही यदि छुट्नु भएको छ भने हाम्रो आयोजक सरहरूले मलाई नाम टिपाइदिन हुन म अनुरोध गर्दछु। त्यसपछि यहाँ उपस्थित सम्पूर्ण शिक्षकज्यूहरू, यो सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको विभिन्न विधाका प्रशिक्षकज्यूहरूलाई यथास्थानमा आतिथ्य ग्रहण गरिदिन हुन पनि अनुरोध गर्दछु। यसै गरी यो प्रतियोगितालाई सफल बनाउनका लागि विभिन्न विद्यालयका खेलकुद शिक्षकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा आउनुभएका विभिन्न विद्यालयका शिक्षक मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी रोजगार संयोजक हाम्रो विनोद भण्डारीज्यूको पनि आगमन रहेको छ, उहाँले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र म अब यो आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। हाम्रा भोलिन्टियर साथीहरू, हामीले आमन्त्रण गरेका कोही छुट्नु भएको छ भने मलाई नाम टिपाइदिनु होला। म यो आसन ग्रहणको कार्यक्रमलाई यही थाती राख्दै अब म कार्यक्रमलाई राष्ट्रगानबाट अगाडि बढाउन चाहन्छु। राष्ट्रको राष्ट्रियतालाई सर्वोपरि ठाने राष्ट्रप्रति सम्मान दर्शाउनको लागि सबैले राष्ट्रगानमा सरिक भइदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु र प्राविधिक मित्रले राष्ट्रगान बजाइदिन हुन पनि म अनुरोध गर्दछु।
उदय मोबाइल अब के सन्नै ध्यान ककर मोबाइल छु के सन्नै ध्यान ए रोहेल। मोबाइल
धन्यवाद। अब हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम मौन धारण गर्ने कार्यक्रम रहेको छ। हाम्रो राष्ट्रका लागि शहीद हुनुभएका ज्ञात अज्ञात शहीदहरू र जेनजी आन्दोलनमा शहीद हुनुभएको सम्झनामा हामीले 1 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। सबैले उठेर उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि 1 मिनट मौन धारणमा सरिक भइदिन हुन म विनम्र अनुरोध गर्दछु।
समय सुरु। धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। अबको कार्यक्रम स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। अतिथिहरूलाई शब्दका गुच्छाले स्वागत मन्तव्य राखिदिन हुनका लागि समन्वय गर्ने विद्यालय श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 का प्र श्री मनोज कुमार रम्तेलज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद सर। आजको यो सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अध्यक्षता गरिरहनुभएका श्री वीरेन्द्र मावि ग्रामथान 1 का विद्यालय व्यवस्थापन समितिका सदस्य प्रकाश भगतज्यू, ग्रामथान गाउँपालिकाका अध्यक्ष नमन नारायण माझी, जो उहाँ आज प्रमुख अतिथिको रूपमा आउनु भएको छ, प्रमुख अतिथिज्यू, साथै यस मञ्चमा आसीन शिक्षा शाखा प्रमुख भीमप्रसाद न्यौपानेज्यू, शिक्षा समितिका सदस्य कृष्णहरि घिमिरे, त्यसै गरी सूर्यकुमार चौधरी, त्यसै गरी जगतलाल खाँ लगायत आज मञ्चमा उपस्थित हुनुभएका गाउँपालिकाका सदस्यज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न वडाका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, त्यसै गरी सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसै गरी सम्पूर्ण ग्रामथानभरिका संस्थागत विद्यालयका प्रिन्सिपलज्यूहरू, त्यसै गरी यस ग्रामथान अपडेटका भाइहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका खेल शिक्षक, त्यसै गरी विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र मैले भुल्नै नहुने यस वीरेन्द्र माविका सम्पूर्ण मेरा सहकर्मी साथीहरू र मैले कतै सम्बोधन गर्न छुटेको भए माफ पाउला। र यहाँहरूलाई यो जाडोको मौसममा ग्रामथान गाउँपालिका वार्ड नम्बर 1 वीरेन्द्र माविको यो समन्वयमा सञ्चालन भइरहेको यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यहाँहरूको गरिमामय उपस्थिति जुन रहेको छ, त्यसको लागि म सम्पूर्ण उपस्थित जनसमुदायलाई, सम्पूर्ण उपस्थित शिक्षा प्रेमीहरूलाई, सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई वीरेन्द्र माविको तर्फबाट न्यानो अभिवादन सहित स्वागतम गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। वास्तवमा यो खेल भनेको एउटा बालबालिकालाई बालबालिकाको सर्वाङ्गीन विकास गर्ने एउटा पक्ष हो, जसले शारीरिक र मानसिक विकासमा निकै नै सहयोग पुर्याउँछ र राष्ट्रपति रनिङ सिल्ड मार्फत बालबालिकामा लुकेर रहेका प्रतिभाहरू देखाउने एउटा यो थलोको रूपमा राष्ट्रपति रनिङ सिल्डलाई हामी लिन सक्छौँ। ग्रामथान गाउँपालिकाका अध्यक्ष लगायत पुरै परिवारलाई आज जुन यो जिम्मेवारी ग्रामथान 1 वीरेन्द्र मावि रखन्तरीले दिएको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा यो राष्ट्रपति रनिङ सिल्डका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण विद्यालयहरूलाई, सम्पूर्ण निर्णायकहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई र सम्पूर्ण मेरा विद्यालयका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण साथी लगायत सम्पूर्ण सहकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा आज कार्यक्रम सुरु मात्र भएको छ। आजसम्म गरेको सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो एउटा समूह कार्य भएको हुनाले यो कुनै एउटा विद्यालयले मात्र गर्न नसक्ने अवस्था रहेछ। यसमा यो कार्यमा दिनरात शिक्षा शाखाका प्रमुख भीमप्रसाद न्यौपाने सरको उत्तिकै सहयोग रह्यो। त्यसै गरी शिक्षा समितिका सदस्य सूर्यकुमार चौधरीको पनि उत्तिकै सहयोग रह्यो र सम्पूर्ण खेल शिक्षकहरूको र समय समयमा हाम्रो निमन्त्रणालाई विभिन्न कार्यक्रमहरू आयोजना गर्नका लागि सम्पूर्ण प्रहरूको उत्तिकै भूमिका रहेको छ। त्यसैले यो सामूहिक कार्य भएको हुनाले यो वीरेन्द्र माविको मात्र जिम्मेवारी होइन, ग्रामथान गाउँपालिका आयोजक भएको हुनाले पुरै ग्रामथान गाउँपालिका र ग्रामथान गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूको उत्तिकै यसमा जिम्मेवारी रहे तापनि समन्वय गर्ने जिम्मेवारी अलिकता वीरेन्द्र माविमा आएको हुनाले हामी कुनै न कुनै रूपले बढी जिम्मेवार छौँ। कुनै न कुनै रूपले बढी जिम्मेवार भएको हुनाले हामीले गरेको कार्यमा कतै कुनै गल्ती भए होला भन्ने त्यसलाई गल्तीको रूपमा नलिएर के के गर्नुपर्ने हो, कुन कुन पक्षमा सुधार गर्नुपर्ने हो, यहाँहरूले सल्लाह दिनुहोला। त्यसलाई हामी समाधान गर्ने कोसिस गर्नेछौँ। त्यसैले उपस्थित सम्पूर्ण जनसमुदायमा म वीरेन्द्र माविको प्रको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा फेरि न्यानो अभिवादन स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। भर्खरै अलि स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अब यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यो उद्घाटन पश्चात स्वागत नृत्य समन्वय विद्यालयको स्वागत नृत्य रहेको छ। त्यो विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहन हुन अनुरोध गर्दछु। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो ग्रामथान गाउँपालिका अन्तर बिधालय स्थरिय सातौँ राष्ट्रपति रनिङ प्रतियोगिताको उद्घाटन सत्रको समुद्घाटन गरिदिन हुनका लागि आजका प्रमुख अतिथि ग्रामथान गाउँपालिकाका अध्यक्षज्यूलाई सविनय अनुरोध गर्दछु। पानस प्रज्वलित गरेर आजको सातौँ राष्ट्रपति रनिङ प्रतियोगिताको उद्घाटन विधिवत रूपमा उद्घाटन भइसकेको यहाँलाई जानकारी गराउँदै अब स्वागत नृत्य प्रस्तुत गरिदिन हुनका लागि श्री वीरेन्द्र मावि ग्रामथान 1 का भाइ बहिनीहरूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु र गीतको ट्र्याक हाम्रो प्राविधिक मित्र मनोज खनालज्यूलाई यहाँ सम्पर्कमा रहन म अनुरोध गर्दछु।
धन्यवाद। श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 का विद्यार्थी भाइ बहिनीहरूले बडो आकर्षक ढङ्गले स्वागत नृत्य गरेर भर्खरै गइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आजको कार्यक्रमको मुख्य आकर्षण गत अघिल्लो वर्षका विजेता श्री शारदा सेकेन्डरी बोर्डिङ स्कुलबाट रनिङ सिल्ड आयोजक विद्यालयलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। शारदा सेकेन्डरी बोर्डिङ स्कुलका सर खेलकुद शिक्षकहरू कृपया अगाडि लाइनमा आइदिन हुन अनुरोध गर्दछु। मार्च एक राउन्ड लगाउनु पर्ने हुन्छ र राष्ट्रपति टर्च बालेर यो फिल्डलाई एक परिक्रमा गरेर अनि मञ्चमा आएर त्यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र योसँग सम्बन्धित हामीले विगतका दिनहरूलाई फर्केर हेर्नु नै पर्ने हुन्छ। हामीले छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता श्री पब्लिक माध्यमिक विद्यालय ग्रामथान 6 मा आयोजना गरेका थियौँ र छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने श्री पब्लिक माध्यमिक विद्यालय शिक्षक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जम्मा 28 स्वर्ण, 28 रजत र 28 काँस्य गरी जम्मा 84वटा पदकहरूमा प्रतिस्पर्धा भएको थियो, जसमध्ये पहिलो स्थान शारदा सेकेन्डरी बोर्डिङ स्कुल ग्रामथान 2ले 9 स्वर्ण, 5 रजत र 3 काँस्य गरी जम्मा 17 पदक प्राप्त गरेर पहिलो स्थान प्राप्त गरे रनिङ सिल्ड विजेता हुनुभएको थियो भने दोस्रो स्थानमा Shri Pashupati secondary boarding school ग्रामथान 7ले 6 स्वर्ण, 6 रजत र 1 काँस्य गरी जम्मा 13 पदक प्राप्त गरी द्वितीय स्थान प्राप्त गर्नुभएको थियो। यसैगरी Janak memorial secondary boarding school Gramthan 2ले 4 स्वर्ण, 5 रजत र 4 काँस्य गरी जम्मा 13 पदक प्राप्त गरी तृतीय स्थान प्राप्त गरेको थियो। यसैगरी श्री सरस्वती माध्यमिक विद्यालय ग्रामथान 2ले 2 स्वर्ण, 6 रजत र 5 काँस्य गरी जम्मा 13 पदक प्राप्त गरी चौथो स्थान प्राप्त गरेको थियो। यसैगरी Shri Buddha English secondary boarding school Gramthan 6ले 2 स्वर्ण, 3 रजत र 5 काँस्य गरी जम्मा 10 पदक प्राप्त गरी पाँचौं स्थान प्राप्त गरेको थियो। यसैगरी श्री बाणी माध्यमिक विद्यालय ग्रामथान 3ले 2 स्वर्ण र 1 काँस्य गरी जम्मा 3 पदक प्राप्त गरी छैठौं स्थान प्राप्त गरेको थियो। यसैगरी श्री गणेश माध्यमिक विद्यालय ग्रामथान 7ले 1 स्वर्ण, 1 रजत र 5 काँस्य गरी जम्मा 7 पदक प्राप्त गरी सातौं स्थान प्राप्त गरेको थियो भने श्री नेताचक मोडेल ग्रामथान 6ले 1 स्वर्ण, 1 काँस्य र 2 जम्मा 2 पदक प्राप्त गरी आठौं स्थान र श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1ले 9 र वीरेन्द्र माध्यमिक ग्रामथान 2ले 10औं स्थान र रवि आधारभूत विद्यालय ग्रामथान 2ले 11औं स्थान र श्री देवी मावि ग्रामथान 5ले 12औं स्थान प्राप्त गर्नुभएको थियो भने गत वर्षको राष्ट्रपति रनिङ सिल्ड विजेता श्री शारदा सेकेन्डरी बोर्डिङ स्कुलका टिमले अगाडि राष्ट्रपति टर्च बाले र त्यसको पछाडि राष्ट्रपति रनिङ सिल्ड र त्योभन्दा पछाडि खेलाडी टोली र विद्यालय खेल शिक्षकहरूको टोलीले यो कम्पाउन्डको एक परिक्रमा गरेर यस मञ्चमा आएर शारदा सेकेन्डरी बोर्डिङका प्रिन्सिपल श्री सञ्जय कुमार मण्डलज्यूले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आजका प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। त्यसपछि प्रमुख अतिथिज्यूबाट रनिङ सिल्डको प्रतिरूप अर्को छैठौँ राष्ट्रपति रनिङ सिल्डको विजेता सिल्ड हस्तान्तरण गर्ने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, ल गाना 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 जाग जाग लम्च होइन गाना यहाँ बज्नु पर्छ मार्च पासको यो अगाडि विद्यार्थी खोइ त अरू एक परिक्रमा होइन, एक परिक्रमा लाउनुपर्छ यो टर्च बालेर।
शारदा सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि तयार हुनुहोला।
मार्च पास होइन अहिले यो मार्च पास अहिले होइन, यो राष्ट्रपति टर्च बालेर फिल्डमा एक परिक्रमा लगाउने हो, अहिलेको मार्च पासै होइन।
गत वर्षको विजेता Shri Sharada secondary boarding school, जो छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको प्रथम स्थान हासिल प्राप्त गरी राष्ट्रपति रनिङ सिल्डको विजेता हुनुभएको थियो। शारदा सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थीहरूबाट राष्ट्रपति टर्च बालेर फिल्डको परिक्रमा गरिरहेको यहाँहरू देखिराख्नु भएको छ। यस पछाडि एउटा बहिनीले चाहिँ राष्ट्रपति रनिङ सिल्ड परिक्रमा गराउँदै हुनुहुन्छ र राष्ट्रपति running shield Sharada secondary boarding स्कुलका प्रिन्सिपल सञ्जय कुमार मण्डलज्यूबाट आजका प्रमुख अतिथिज्यूलाई राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हस्तान्तरण गर्नुहुने कार्यक्रम रहेको छ र प्रमुख अतिथिज्यूलाई राष्ट्रपति रनिङ सिल्ड ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र यो राष्ट्रपति रनिङ सिल्डको बदलामा उहाँ त्यो राष्ट्रपति रनिङ सिल्डको प्रतिरूप रनिङ सिल्ड, राष्ट्रपति रनिङ सिल्ड गत विजेता विद्यालयलाई हस्तान्तरण गरिदिन हुन आजका प्रमुख अतिथि आदरणीय गाउँपालिका अध्यक्ष श्री नमोनारायण माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। श्री शारदा सेकेन्डरी बोर्डिङ स्कुललाई धेरै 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 धन्यवाद। यसै गरी आजका प्रमुख अतिथिज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा भलिबलका कोचर श्री मनोज कुमार विश्वासज्यूलाई भलिबल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। भलिबल विधाका कोचर निर्णायक श्री मनोज कुमार विश्वासज्यू मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथिज्यूलाई भलिबल हस्तान्तरण गरिदिन हुन, हस्तान्तरण गरी यो भलिबल खेलको उद्घाटन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। भलिबल हस्तान्तरण, खेलको उद्घाटन होइन, भलिबल हस्तान्तरण गरिदिन हुन म अनुरोध गर्दछु। अहिले भलिबल खेलको निर्णायक, मुख्य निर्णायक मनोज कुमार विश्वासज्यूबाट भलिबल ग्रहण हुँदैछ र यस पछाडि यो मार्च 5 पछाडि भलिबल खेलको उद्घाटन हाम्रो प्रमुख अतिथिज्यूबाट हुने नै छ। त्यसको जानकारी सूचना प्राप्त भएपछि हामीले उद्घोष गर्ने नै छौँ। अब यो मार्च पासको कार्यक्रम रहेको छ। यो मार्च पासको सम्बन्धमा केही कुराहरू राखिदिन हुनका लागि आजका विशेष अतिथि ग्रामथान गाउँपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय श्री भीमप्रसाद न्यौपानेज्यूलाई म यो ब्याचमा निमन्त्रणा गर्दछु।
धन्यवाद सूर्य सर। ग्रामथान गाउँपालिकाको सातौं अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका श्रद्धेय आजको सभापतिज्यू, त्यस्तै गरी प्रमुख अतिथि ग्रामथान गाउँपालिकाका श्रद्धेय अध्यक्ष तथा स्थानीय तह स्तरीय राष्ट्रपति रनिङ सिल्ड सञ्चालन एवं व्यवस्थापन निर्देशक समितिका संयोजक श्री नमोनारायण माझीज्यू, ग्रामथान गाउँपालिकाका सम्पूर्ण वडाका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न समितिका शिक्षा समिति, सामाजिक विकास समिति लगायत विभिन्न समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो 3 दिनसम्म हामीलाई सहजीकरण गर्नुहुने प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नुहुने विभिन्न विधाका सम्पूर्ण प्रशिक्षक मित्रहरू, सम्पूर्ण विद्यालयका अन्य शिक्षक शिक्षिका मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, स्वास्थ्यको लागि खटिनुभएका स्वास्थ्य स्वयंसेविकाहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट र ग्रामथान गाउँपालिकाको तर्फबाट हार्दिक एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी 2076 सालदेखि निरन्तर रूपमा राष्ट्रिय रनिङ सिल्ड कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र बिचमा हामी कोभिड-19ले गर्दाखेरि एक वर्ष हामीले राष्ट्रिय रनिङ सिल्ड कार्यक्रमलाई हामीले सञ्चालन गर्न सकेनौँ। त्यो हुँदाखेरि अहिले हामी सातौँ राष्ट्रिय रनिङ सिल्डको यो उद्घाटन सत्रमा यहाँ उपस्थित भएका छौँ र यो चिसो चिसो मौसममा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट समेत न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ग्रामथान गाउँपालिकामा हामीले विगतमा चाहिँ यसपालि पनि गत वर्ष पनि हामीले विद्यालय परिवर्तन गरेका थियौँ, नयाँ विद्यालयहरूलाई नयाँ जिम्मेवारी दिइरहेका छौँ, जिम्मेवारी बाँडफाँड गरिरहेका छौँ र विद्यालयले विभिन्न कार्यक्रमहरू आयोजना गर्दाखेरि के कति एक्सर्साइज गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि एउटा जिम्मेवारी बोध पनि हुनेछ भन्ने दृष्टिकोणले हामीले ग्रामथान 1 को यो चोकमा यो नडिया टोल भन्ने यो विशाल प्राङ्गणमा यहाँ आजको राष्ट्रिय रनिङ सिल्डको समुद्घाटन कार्यक्रम राखेका छौँ र यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूलाई म एउटै अनुरोध गर्न चाहन्छु कि यो गेम हाम्रो यो समुदायमा आएको एउटा नयाँ राष्ट्रिय रनिङ सिल्ड कार्यक्रम रहेको छ। ग्रामथान 1मा मलाई लाग्छ यहाँभन्दा अगाडि कहिले पनि यो खालको गेम भएको थिएन। त्यसको लागि ग्रामथान 1का सम्पूर्ण यहाँ स्थानीय विद्यार्थीहरू, स्थानीय सम्पूर्ण जनताहरू सबैजनालाई म यो गेमलाई प्रत्यक्ष रूपमा यहाँ आएर अवलोकन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र म थोरै गेमको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। हामीले जम्मा यसमा तीनवटा विधाहरू मुख्य गरी एउटा एथलेटिक्स छ। एथलेटिक्समा फिल्ड र ट्र्याक गरेर पाँच पाँचवटा क्षेत्रहरू छ। त्यसमा जम्मा 10वटा क्षेत्रमा हामीले प्रतियोगिता सञ्चालन गर्दैछौँ। त्यस्तै गरी कबड्डी र भलिबल गरेर जम्मा 28वटा स्वर्ण पदक, 28 रजत र 28 काँस्य पदक गरेर जम्मा 84वटा पदकहरूमा यहाँ प्रतिस्पर्धा हुनेछ। सम्पूर्ण विद्यार्थीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने खेल जित्नु अथवा हार्नु मात्र विषय होइन। हामीले खेललाई एउटा खेल हामीले हार पराजय भए तापनि हामीले धेरै कुराहरू त्यहाँबाट सिक्नुपर्ने हुन्छ। खेलमा अनुशासनका विषयहरू छन्, खेल अनुशासनका कुराहरू छन्। हामीले आफ्नो सम्पूर्ण शिक्षक तथा प्रतिस्पर्धी साथीहरूलाई पनि हामीले विश्वासमा लियौँ भने हामीले गेममा हारिरहँदाखेरि पनि हामीले विभिन्न दृष्टिकोणबाट जितिरहेका हुन्छौँ। त्यो कारणले गर्दा सम्पूर्ण विद्यार्थीहरूलाई खेल अनुशासनमा रहेर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँनिर मार्च पासको विषय आएको छ, मार्च पासको बेला भएको छ, मलाई संयोजकको भूमिका दिनुभएको छ र सम्पूर्ण विद्यार्थीहरूलाई म एकछिन ध्यान आकर्षण गराउन चाहन्छु। हामीले मार्च पास गर्दाखेरि मूल्याङ्कन गरेका छौँ। विभिन्न पाटोहरूमा हामीले मूल्याङ्कन गर्नको लागि चेकलिस्ट राखेका छौँ। यसमा तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। यसमा अनुशासनमा हामीले जम्मा 100 पूर्णाङ्कमा अनुशासनमा 10 अङ्क राखेका छौँ, तालमेल र एकरूपतामा 10 अङ्क राखेका छौँ, कमान्ड र प्रतिक्रियामा 10 अङ्क राखेका छौँ, पोसाक र प्रस्तुतिमा 20 अङ्क राखेका छौँ, लाइन फर्मेसनमा 20 अङ्क राखेका छौँ, नेतृत्व क्षमतामा 10 अङ्क राखेका छौँ, आत्मविश्वास र उत्साहमा 10 अङ्क राखेका छौँ, समय व्यवस्थापनमा 10 अङ्क राखेका छौँ। र यो सबै विषयहरूलाई तपाईँहरूले ध्यान दिएर मार्च पास गर्नुहोला र हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ र प्रथम, द्वितीय र तृतीय हुने स्थान प्राप्त गर्ने विद्यालयको टिमलाई यो आयोजकको तर्फबाट यहाँहरूलाई केही पुरस्कार प्राप्त हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो गेम सभ्य अनि भव्य होस्, सबैजनाको सहयोग, साथ र समन्वयले गेमलाई अन्तिम रूप दिनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो गेममा अहोरात्र खट्नुहुने सम्पूर्ण विद्यालयका श्री वीरेन्द्र माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक र लगायत कर्मचारी साथीहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यो गेमलाई समन्वय गर्नुहुने, विभिन्न पक्षबाट समन्वय गर्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई पनि विशेष आभार व्यक्त गर्दै यो गेमको सफलताको शुभकामना समेत व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। म पुनः यो आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। भर्खरै यहाँ देखिरहेका छौँ श्री गणेश मावि ग्रामथान 7 का प्रज्यूको आगमन भएको छ। गणेश मावि ग्रामथान 7 का प्र श्री कुमार विक्रम खवासज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जनता सार्वजनिक आधारभूत विद्यालयका प्र श्री दुखाराम माझीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी ईश्वर आधारभूत विद्यालयका प्र श्री गौतम लाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लक्ष्मी आधारभूत विद्यालयका प्र श्री कपिल देव विश्वासज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी शिक्षा विकास आधारभूत विद्यालयका हाम्रो प्र सर हुनुहुन्छ धीरज खवा सर, उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रामजानकी आधारभूत विद्यालयका प्र लम्बेश कुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राधाकृष्ण आधारभूत विद्यालय ग्रामथान 3 का प्र किसनलाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अहिले अब आगामी कार्यक्रम मार्च पासको कार्यक्रम रहेको छ र यो मार्च पासमा हामीले 3 जना निर्णायक यो मार्च पासको लागि हाम्रो स्वयंसेवक सरहरू यो मार्च पासको लागि यो फिल्ड क्लियर गराइदिन हुन म अनुरोध गर्दछु हाम्रा स्वयंसेवक साथीहरू। र यो मार्च पासको लागि हामीले निर्णायक छनौट गरेका छौँ। निर्णायकमा हुनुहुन्छ गाउँ शिक्षा समितिका सदस्य कृष्णहरि घिमिरेज्यू, यसै गरी गाउँ शिक्षा समितिका सदस्य जगतलाल खाँज्यू र यो मार्च पासको निर्णायक समितिको संयोजकमा शिक्षा अधिकृत भीम प्रसाद नेउपानेज्यूलाई निर्णायक गर्ने स्थानमा प्रस्थान गरिदिन हुन र यो निर्णय गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र स्वयंसेवक साथीहरूलाई क्रमबद्ध रूपमा एउटा छेउबाट एउटा विद्यालयको 2 मिनटको समय रहेको छ मार्च पासको लागि र यो मार्च पासको लागि सम्बन्धित विद्यालयको खेल शिक्षकहरू आफ्ना विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई क्रमबद्ध रूपमा यो मञ्चको अगाडिबाट क्रस हुने गरिकन यो एक फन्टको लागिकन पुनः त्यही ठाउँमा आएर क्रमबद्ध रूपमा लाइनमा उपस्थित भइदिन हुन पनि सम्पूर्ण विद्यालयहरूलाई म अनुरोध गर्दछु। पशुपति सेकेन्डरी बोर्डिङ स्कुल यो पूर्वपट्टिको छेउमा रहेको छ। पशुपति सेकेन्डरी सबभन्दा पहिले चाहिँ हाम्रो आयोज समन्वय हुने विद्यालय श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 को भाइ बहिनीहरूलाई र खेल शिक्षकहरूलाई मार्च पासको लागि अगाडि बढिदिन हुन म अनुरोध गर्दछु। त्यसपछि दोस्रो स्थानमा श्री गत विजेता श्री शारदा सेकेन्डरी बोर्डिङ स्कुललाई दोस्रो स्थानमा, पहिलो नम्बरमा चाहिँ समन्वय गर्ने विद्यालय श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1बाट मार्च पासको सुरुवात गरिदिन हुन र खेल शिक्षकहरूलाई सहयोग गरिदिन हुन म अनुरोध गर्दछु।
खोइ गाना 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 जाग जाग चम्क लम्क के छ साउन्ड साउन्ड वीरेन्द्र एक। ल सुरु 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 सुरु।
अब।
घाम पानी नभनी आँधी बाढी नगनी।
मार्च पास कार्यक्रम भर्खर सम्पन्न भइसकेको छ। विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रस्तुत गरेर प्रदर्शन गरेर भर्खरै पंक्तिबद्ध भएर लाइनमा उभिसकेको अवस्था छ। अब म पुनः आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। श्री रानी आधारभूत विद्यालयका श्री अमित कुमार माझीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी राधाकृष्ण आधारभूत विद्यालय ग्रामथान 7 का श्री हरिनारायण सरदारज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थारू अभियन्ता तथा पूर्व शिक्षक श्री राम विश्वासज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर ग्रामथान गाउँपालिका विपद व्यवस्थापन शाखा प्रमुख श्री श्रवण हजारीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो मार्च पास कार्यक्रमका निर्णायकज्यूहरूले अहिले भर्खर आफ्नो निर्णय गर्दै हुनुहुन्छ। यो तबसम्मका लागि अब शुभकामना मन्तव्यको कार्यक्रम हामीले राखेका छौँ। शुभकामना मन्तव्य राखिदिन हुनका लागि प्रहरूका तर्फबाट श्री सरस्वती मावि ग्रामथान 2 का आदरणीय श्री अशोक कुमार लुटेलज्यूलाई शुभकामनाका दुई शब्द व्यक्त गरिदिन हुन हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सूर्य सर। ग्रामथान गाउँपालिका अन्तर्विद्यालय स्तर सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्रका सभापति तथा वीरेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्यज्यू, कार्यक्रमको प्रमुख अतिथि ग्रामथान गाउँपालिकाका अध्यक्ष आदरणीय नमोनारायण माझीज्यू, विशिष्ट अतिथि ग्रामथान गाउँपालिका शिक्षा शाखा प्रमुखज्यू, मञ्चमा आसीन विभिन्न वडा प्रतिनिधिज्यूहरू, वडा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सामुदायिक तथा संस्थागत विद्यालयलाई नेतृत्व गर्नुहुने आदरणीय प्रधानाध्यापक प्रिन्सिपल साथीहरू, सहकर्मी शिक्षक साथीहरू, पत्रकारज्यूहरू, खेललाई सहजीकरण गर्न आउनुहुने खेल प्रशिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो सातौँ अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको मा विभिन्न विद्यालयका विभिन्न इभेन्ट्सहरूमा विभिन्न खेलहरूमा भाग लिन उत्साह बोकेर आउनुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूलाई सरस्वती माध्यमिक विद्यालय ग्रामथान 2 झुराटको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, स्वास्थ्यका लागि खेल, खेलका लागि स्वास्थ्य, बालबालिकाको सर्वाङ्गीण विकास केवल सैद्धान्तिक ज्ञानले मात्र हुन्न, बालबालिकाको सैद्धान्तिक विकासका लागि उनीहरूमा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि विभिन्न किसिमका चाहिँ अतिरिक्त क्रियाकलापहरूको आवश्यकता पर्छ, अतिरिक्त क्रियाकलापहरूको आयोजना गर्नुपर्छ। त्यही सेरोफेरोमा रहेर ग्रामथान गाउँपालिकाले आफ्नो यो सातौँ अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आयोजना, यो वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 को आयोजना र ग्रामथान गाउँपालिकाको संयोजनमा जुन यो सम्पन्न हुन गइरहेको छ, यसले तमाम विद्यार्थीहरूको उत्साहलाई, तमाम विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमतालाई, तमाम विद्यार्थीहरूमा रहेका चाहिँ विभिन्न प्रतिभाहरूलाई उजागर गर्न सक्षम हुनेछ भन्ने मैले लिएको छु। केवल विद्यार्थीहरूलाई यो खेलले खालि खेलप्रति मात्र अभिरुचि गर्ने होइन, यसले विद्यार्थीहरूमा एउटा अनुशासनको पाठ पनि सिकाउनेछ। भोलिका दिनमा विद्यार्थीहरूले राम्रो गरेर प्रदेशमा अनि त्यसपछि चाहिँ सङ्घीयमा पनि यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आफ्ना चाहिँ प्रतिभाहरू, आफ्ना चाहिँ क्षमताहरू प्रस्तुत गर्ने अवसरहरू सुनिश्चित हुन्छ। त्यसैले सबै विद्यार्थीहरूले आफ्ना आफ्नो क्षमतालाई अत्यन्त अनुशासित रूपमा, अत्यन्त सौहार्दपूर्ण रूपमा र अत्यन्त चाहिँ सुझबुझका साथ प्रस्तुत गर्नुहुनेछ भन्ने समेत मैले अपेक्षा गरेको छु र धेरै समय म लिन चाहन्न। यो कार्यक्रम अत्यन्त सभ्य र भव्यको सभ्यताको साथ सफल हुन सकोस् र तमाम विद्यालयहरूले यसमा सक्रिय सहभागिता चाहिँ जनाउनुहुनेछ भन्ने आशा राख्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गरी आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद श्री सरस्वती मावि ग्रामथान 2 का प्र अशोक कुमार लुइटेलज्यूले भर्खरै शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि गाउँसभा सदस्यहरूको तर्फबाट वडा नम्बर 4 का वडा सदस्य श्री अशोक कुमार चौधरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक आदरणीय सूर्य सर, आजका कार्यक्रमका अध्यक्ष महोदय, ग्रामथान गाउँपालिका अध्यक्ष आदरणीय नमोनारायण माझीज्यू, त्यसै गरी वडा सदस्यहरूज्यू, त्यसै गरी विभिन्न स्कुलबाट पाल्नुभएका साथीहरूज्यू, त्यसै गरी विभिन्न स्कुलबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरूज्यू तथा उपस्थित भएका सम्पूर्णलाई सर्वप्रथम म वडा नम्बर 4 का वडा सदस्यको तर्फबाट सबैजनालाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। वास्तवमा आज जुन एउटा सातौं राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता जुन भइरहेको छ र गरिराखेको छ, त्यसमा आफै पनि म एउटा धन्यवादको पात्र पनि दिन चाहन्छु। जुन एउटा लखन्तरी स्कुल र ग्रामथानको संयोजकतामा जुन कार्यक्रम भइरहेको छ, जुन त्यो कार्यक्रम आज सफल होस् भन्ने म चाहन्छु। र अरू तपाईँको जुन आज जसरी यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई म पुनः फेरि धन्यवाद दिँदै र आफ्नो भनाइ यही टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आफ्ना शुभकामनाका दुई शब्दले हामीलाई मार्गदर्शन गरिदिनु भएकोमा वडा नम्बर 4 का वडा सदस्य अशोक चौधरीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब म कार्यक्रमलाई एकदमै समापनतिर एकदमै छोट्याउन चाहन्छु, किनभने हाम्रो सुन्ने मान्छेहरू तितर बितर भइसकेका छन्। हाम्रा निर्णायकज्यूहरूले निर्णय अहिले आइपुगेको छैन। निर्णय आए पश्चात हामीले मार्च पासमा उत्कृष्ट विद्यालयहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यो केही समय बाँकी रहेको हुँदा अब आफ्ना शुभकामना अब म पुनः आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। भर्खरै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर वडा नम्बर 3 का वडा सदस्य अनुरुद्ध चौधरीज्यूलाई आजको कार्यक्रमको आतिथ्यको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खर यहाँ अगाडि देखिरहेको छु, यो सातौँ राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा सुरक्षाकर्मीज्यूहरू पनि आएको म यहाँ देखिरहेको छु। हाम्रो झोराट प्रहरी चौकीका इन्चार्जज्यूलाई मञ्चमा आएर आतिथ्य ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र अब म कार्यक्रमका आजका विशेष आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूलाई आफ्नो सारगर्भित मन्तव्यद्वारा मार्गनिर्देशन तथा सम्बोधन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस ग्रामथान गाउँपालिकाको सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रम उद्घाटन समारोहका अध्यक्ष वीरेन्द्र मावि, ग्रामथान 1 लखन्तरी व्यवस्थापन समितिका सदस्य प्रकाश कुमार भगतज्यू, विशिष्ट अतिथि ग्रामथान गाउँपालिका शिक्षा समितिका शिक्षा शाखाका प्रमुख भीमप्रसाद नेउपानेज्यू, कार्यपालिका सदस्य उपेन्द्र महतोज्यू, वडा सदस्यहरू, यहाँ ग्रामथानभरिका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरूका प्रज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले म यो जुन ग्रामथान गाउँपालिकाको वार्षिक उत्सव भनौँ, कार्यक्रम भनौँ, लाई वीरेन्द्र मावि व्यवस्थापन समितिले जुन एउटा भव्यताका साथ, व्यवस्थितका साथ, अनुशासित साथ जुन एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसको लागि म ग्रामथानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फिल्ड जो तपाईँहरूको सामुन्ने छ, 74 सालसम्म यहाँ बस्ती थियो। यो बस्तीलाई व्यवस्थापन गरेर अन्त्य सारेर यहाँ गाउँपालिकाको लगभग 15 लाख खर्च भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले जुन मनोज रम्तेल हुनुहुन्छ वीरेन्द्र माविको उहाँलाई यो प्रस्ताव राख्दाखेरि उहाँ चिन्तित हुनुभएको थियो कि टिमवर्क छैन, हामी गर्न सक्दैनौँ, फिल्डको व्यवस्थापन राम्रो छैन। तर नजिकै जाँदा आज उहाँ खुसी हुनुभएको छ। सबै विद्यालयका प्रहरू जुन जुन उहाँहरू अनुगमन गर्नुभएको छ, यो ओझेलमा परेका खेल मैदान चाहिँ वास्तवमा या ग्रामथान गाउँपालिकाको एउटा स्वामित्वमा रहेको एउटा मात्रै यो खापटोल डढियाटोल ग्रामथान 1 को खेल मैदान हो। यहाँ ग्रामथानभरिमा थुप्रै खेल मैदान छन्, तर सबै खेल मैदानमा अधिकांश खेल मैदानहरू स्कुलको स्वामित्व, विद्यालयको स्वामित्वमा छन्। तर यो एउटै खेल मैदान हो जुन ग्रामथानको गाउँपालिकाको स्वामित्वमा रहेको छ। र म भन्न चाहन्छु, समस्या आइरहन्छ, समस्यासँग जुझ्नुपर्छ, समस्यासँग जुधेर समाधानको बाटो निकाल्नुपर्छ र अवसर प्राप्त अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ। यदि प्राप्त अवसरलाई सदुपयोग गर्न सकेनौँ भने हामी इतिहासमा कलङ्कित भएर जानेछौँ। र आज म भन्न चाहन्छु, यो जुन 1 नम्बर वार्डमा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन भइरहेको छ, एउटा उत्सवको रूपमा यो ग्रामथानभरिका हजारौँ विद्यार्थीहरू जुन भविष्यका कर्णधार हुन्, ग्रामथानका एउटा गौरवमय इतिहास बनाउन लागि उहाँहरू भविष्यमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र यो अवसरमा यहाँका वडाध्यक्ष, वार्ड नम्बर 1 का वडाध्यक्ष खुसी हुनुपर्नेमा उहाँ चाहिँ दुखी हुनुभएको छ। त्यसैले अवसर प्राप्त भएको छ, उहाँ अवसरबाट पन्छिनु हुँदैछ। त्यसैले इतिहासमा उहाँको नाम एउटा कलङ्कित भएर उजागर हुनेछ। यहाँका समस्त जनताहरू, ग्रामथान 1 का जनताहरू, लखन्तरीवासीहरू हर्षित छन्। त्यसैले अब विभिन्न किसिम हाम्रो पूर्व वक्ताहरू धेरै थोक भनिसक्नु भएको छ। स्वास्थ्यको लागि खेलकुद, विकासको लागि खेलकुद, र म भन्न चाहन्छु खेलकुदको माध्यमबाट ग्रामथानको शान बान गौरव र पहिचान बनाउने खेलकुद माध्यम हो। र खेलकुदको माध्यमबाट अनुशासित विद्यार्थीको उत्पादन गर्ने, विद्यार्थीहरूमा डेडिकेसन, समर्पणको भाव जागृत गराउने, धैर्यता कसरी गर्ने त्यसको चाहिँ प्रोत्साहन गर्ने खेलकुद नै हो भन्दै म आजको यस सातौँ रनिङ सिल्ड प्रतियोगितामा आउनुभएका समस्त यहाँ ग्रामथानवासी विद्यार्थीहरू, शिक्षक साथीहरू, साथीहरू, सुरक्षाकर्मीहरू, यहाँ समस्त विद्याका साथीहरू र यहाँका ग्रामथानका समस्त जनप्रतिनिधिहरूलाई हार्दिक अभिवादन गर्दै, स्वागत गर्दै आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय ग्रामथान।
धन्यवाद प्रमुख अतिथिज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यबाट हामीलाई मार्गदर्शन दिनुभएकोमा। माफ गर्नुहोला, प्रमुख अतिथिज्यू अलिकति स्किप भएछ है, निर्णय नआएको कारणले अब म मार्च पासको निर्णय प्रस्तुत गरिदिन हुन र आफ्ना कुराहरू राख्दै र सम्बन्धित विद्यालयहरूलाई पुरस्कार वितरणका लागि पनि सहयोग गरिदिन हुनको लागि म यो माइक्रोफोन आदरणीय शिक्षा अधिकृत श्री भीमप्रसाद नेउपानेज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद सर। श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म राष्ट्रपति रनिङ सिल्डको यो उद्घाटन सत्रमा हाम्रो जुन मार्च पास भएको थियो, मार्च पासको कार्यक्रम रहेको थियो र यसको नतिजा यहाँहरूमाझ लिएर आएको छु र उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। सबै विषयहरूमा हामी विज्ञ छैनौँ, तर पनि हामीले ओभरअल देख्दाखेरि हामीले विभिन्न क्राइटेरियाहरू बनाएको थिएँ र मैले यहाँहरू अगाडि जानकारी पनि गराएको थिएँ। त्यसमा हामीले विभिन्न 10वटा यसको रुब्रिक्स भन्छ, यसको ब्रेकडाउन गरेको थियौँ के के हेर्ने हामीले भनेर, र त्यसमा 3जनाले अलग अलग स्कोर गरेर 3ले भाग गरेर औसत निकालेर 100 पूर्णाङ्कमा उत्कृष्ट ल्याउने विद्यालयहरूलाई हामीले यहाँ पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। र यसमा हामीले अनुशासन बापत 10 राखेका थियौँ, तालमेल र एकरूपतामा 10, कमान्ड र प्रतिक्रियामा 10, पोसाक र प्रस्तुतिमा 20, लाइन फर्मेसनमा 20, नेतृत्व क्षमतामा 10, आत्मविश्वास र उत्साहमा 10, समय व्यवस्थापनमा 10 गरेर हामीले 100 पूर्णाङ्कमा 3जनाले अलग अलग अङ्क दिएर एभरेजिङ गरेर हामीले नतिजा यहाँनिर प्रकाशन गर्ने तयारीमा रहेका छौँ। र यो आजको यो हार अन्त्य होइन, यो एउटा भविष्यको सुरुवात हो, तयारी हो। यहाँहरू सबैजना यसलाई स्वीकार गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु र म नतिजातर्फ अगाडि बढ्नको लागि यहाँहरूमा अनुमति माग्न चाहन्छु। आज जम्मा हाम्रा 16वटा विद्यालयहरूमध्ये 13वटा विद्यालयहरूले मार्च पासमा सहभागी भएका थिए र यसमा तृतीय स्थान हासिल गर्न सफल भएको छ श्री देवी मावि ग्रामथान 5 तेतरिया, यसले तृतीय स्थान हासिल गरेको छ। जम्मा औसतमा 65 अङ्क प्राप्त गरेको छ। त्यस्तै गरी बोलाइदिइहाल्नु न, देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक अथवा खेल शिक्षकलाई यहाँ स्टेजमा यो पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। देवी माध्यमिक विद्यालयका खेल शिक्षक अथवा शिक्षक प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ स्टेजमा आएर यो तृतीय मार्च पासतर्फ तृतीय स्थान हासिल गर्नुभएको छ, त्यसको लागि यो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो स्टेजमा सम्पर्क राख्नको लागि अनुरोध गर्दछु। कोही छ भने कोही आउनु ऊ तल छ न देवी मावि। देवी माध्यमिक विद्यालयको खेल शिक्षकलाई यहाँ स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल जसले 69.66 अङ्क प्राप्त गरेको छ र विद्यालयको नाम रहेको छ Sharada secondary English boarding school Gramthan 2। Sharada secondary English boarding school Gramthan 2ले द्वितीय स्थान हासिल गरेको छ र विद्यालयको प्रधानाध्यापक अथवा खेल शिक्षक प्रतिनिधिज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। देवी हो र पुरस्कार वितरण गरिदिनको लागि प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल को होला गेस गर्नुहोस् त?
78.66 अङ्क प्राप्त गरी नेताचोक मोडल प्रथम स्थान हासिल गर्न सफल भएको छ। र पुरस्कार ग्रहण गर्नको लागि म स्टेजमा सम्बन्धित विद्यालयका शिक्षक प्रतिनिधिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। मैले नतिजाको कार्यक्रम सम्पन्न भएको घोषणा गरिसकेको छु र अब बाँकी खेलहरू बिस्तारै क्रमशः अगाडि बढ्नेछन्। सबैजनाको साथ र सहयोगको अपेक्षा राख्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद भीम सर। भर्खरै मार्च पास कार्यक्रमको नतिजा प्रस्तुत गरेर गइसक्नु भएको छ र तृतीय स्थान हासिल गर्नुभएको सामुदायिक विद्यालयको तर्फबाट श्री देवी मावि ग्रामथान 5, यसै गरी द्वितीय स्थान हासिल गर्ने श्री शारदा सेकेन्डरी बोर्डिङ स्कुल र पहिलो स्थान हासिल गर्ने श्री नेताचोक मोडल एकाडेमी ग्रामथान 6 प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। तिनैवटा विद्यालयलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु तथा बधाई दिन चाहन्छु। र अब म यो कार्यक्रम, यो उद्घाटन सत्रको अन्ततिर आइसकेको छु र यहाँ यो अन्तर्विद्यालय सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विभिन्न सरोकारवालाहरूले हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगबाट आज हामीले यो उद्घाटन कार्यक्रम सफल गर्न सकेका छौँ। त्यसैले सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रम उद्घाटन कार्यक्रमलाई समापन गरिदिन हुनका लागि आज यो सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन सत्रका सभाध्यक्ष श्री वीरेन्द्र माध्यमिक विद्यालय ग्रामथान 1 का विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय प्रकाश भगतज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरू समक्ष यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आज ग्रामथान गाउँपालिका अन्तर्गत विद्यालय स्तरीय सातौँ राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता उद्घाटन समारोह आज सबैलाई एकमुष्ट सबै अतिथिहरूलाई धन्यवाद दिँदैछु र आज सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै अनि वीरेन्द्र माविले यस कार्यक्रमको सञ्चालन गर्नुभएकोमा गौरव गर्दछु र यस कार्यक्रमलाई आज यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण विद्यालयका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, आज सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको पहिलो दिन एथलेटिक्सतर्फ भलिबल र कबड्डीतर्फको हिट गेमहरू आज सञ्चालन हुने जानकारी प्राप्त भएको छ। केही बेरमा नै अब यो खेलहरू सञ्चालन हुनेछ र यो विभिन्न विधाका निर्णायकज्यूहरूले आयोजकज्यूसँग सम्पर्क राखेर यो खेललाई विधिवत रूपमा सञ्चालन गरिदिन हुनको लागि म अनुरोध गर्दछु।
Hello check check, hello hello check.